Today it's our fifth class, and in previous class we have studied about perimeter. Yes, perimeter, it means the total sum of any side of a figure is known as perimeter. Perimeter हामीले चाहिँ प्रिभियस क्लासमा हामीले पेरिमिटर निकाल्न पढेको थियौँ। जस्तै चाहिँ यो हाम्रो चाहिँ के भयो त, स्क्वायर भयो। यदि यो 2 मिटर छ भने यसको पेरिमिटर के हुन्छ त भन्दाखेरि चाहिँ हामीले सबै सम के गर्छ, सबै साइडलाई के गरिन्छ त, जोडिन्छ। 2 meter, 2 meter, 2 meter, 2 meter गरेर चाहिँ मैले यसलाई राम्रोसँग सिकाएको थिएँ, होइन? ठिक छ, हामी पेरिमिटर पढिसक्यौँ। And in today our class we have read about the area. ल, एरिया भनेको के हो र एरिया कसरी निकाल्ने भन्ने कुरा आजको क्लासमा हामी पढ्छौँ। र एरिया भनेको के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तै यो हामीसँग एउटा चाहिँ स्क्वायर छ, होइन? अब चाहिँ यसको एरिया भनेको यहाँ बिचको यसको चाहिँ यहाँ भएको स्पेस, यसको चाहिँ हामीले के निकाल्छौँ, एरिया। एरिया भनेको क्षेत्रफल, यसको क्षेत्र कति छ भनेको क्षेत्रफल है, यसको क्षेत्रफल। एरिया भनेको हामीले यसको क्षेत्रफल निकाल्न पर्यो। अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट फिगरको लागि एरिया निकाल्ने फर्मुला पनि के हुन्छ त, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। ल ठिक छ, पहिला हामीले पढ्छौँ स्क्वायरको, अनि त्यसपछि रेक्टेङ्गलको, अनि त्यसपछि क्लास 5 को लागि अरू धेरै हामीले जान्न पर्दैन। ल ठिक छ, एरिया निकाल्न पर्यो हामीले चाहिँ। अब एरिया निकाल्न हामीले एउटै हामीसँग छ स्क्वायर र अर्को हामीसँग मानव चाहिँ एउटा छ रेक्टेङ्गल, ठिक छ है, यो भयो रेक्टेङ्गल। ठिक छ, अब हामीले यो दुईटाको एरिया निकाल्ने। अब दुईटा एरिया निकाल्न पर्यो भने हाम्रो यसको एरिया निकाल्ने फर्मुला हुन्छ, स्क्वायरको एरिया निकाल्ने फर्मुला हुन्छ हाम्रो यल स्क्वायर, के हुन्छ, यल स्क्वायर। अनि त्यसपछि यसको रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला हुन्छ यल इन्टु बी। ठिक छ, ल ठिक छ। अब एक्जाम्पलमा मैले लेख्छु यहाँ, find the area of given figure है, दिएको फिगरको एरिया निकाल्ने। ठिक छ, ल मानौँ यसको लेन्थ चाहिँ हाम्रो कति छ, 5 मिटर छ, होइन? यसको लेन्थ चाहिँ 4 मिटर अनि ब्रेथ चाहिँ कति छ हाम्रो, 3 मिटर, अथवा चाहिँ सरी यसको ब्रेथ चाहिँ मानौँ 4 मिटर छ र यसको लेन्थ चाहिँ कति छ भन्दाखेरि चाहिँ 10 मिटर छ। अब हामीले एरिया निकाल्ने हो र यो हाम्रो ए नम्बरको क्वेसन भयो, यो चाहिँ बी नम्बरको है। ठिक छ, ल ए नम्बरको एन्सर हामीले हेरौँ। ए नम्बरको एन्सरमा हामीले यहाँ के गर्छौँ, सल्युसन के लेख्छौँ यहाँ, length is equal length of square है, लेन्थ अफ स्क्वायर, स्क्वायरको लेन्थ कति छ त्यहाँ, L is equal to 5 meter। अनि त्यसपछि हामीले चाहिँ थाहा छ स्क्वायरको लेन्थ ब्रेथ र लेन्थ र ब्रेथ के हुन्छ, सबै इक्वल हुन्छ, त्यही भएर चाहिँ स्क्वायर भएको। ठिक छ, यसको लेन्थ हाम्रो 5 मिटर हो। अब हामीले के निकाल्ने, area. Now area of square, हामीले थाहा छ एरियाको स्क्वायर निकाल्ने फर्मुला के हो, यल स्क्वायर। ठिक छ, अनि यल स्क्वायर, यलको ठाउँमा यहाँ कति छ, 5 छ, यलको ठाउँमा 5 भयो। अनि त्यसपछि यसको यहाँ चाहिँ स्क्वायर छ। स्क्वायर भनेको के हो, त्यही अङ्कलाई दुईचोटि मल्टिप्लाई गर्ने। भनेपछि यो 5 स्क्वायर छ भने यस्तो छ, 5 स्क्वायर छ भने यहाँ दुईचोटि 5 लेख्ने, दुईचोटि 5 लेख्ने र यो दुईटाले के गरिदिने, मल्टिप्लाई गरिदिने। ठिक छ होइन? 5 इन्टु 5 कति हुन्छ, 25। अनि त्यसपछि यसको युनिट के हुन्छ, मिटर छ भने मिटर पनि दुईचोटि मल्टिप्लाई भएकोले गर्दाखेरि यो के भयो, मिटर स्क्वायर। र हाम्रो चाहिँ यो स्क्वायरको के अरे एरिया कति भयो, 25 मिटर स्क्वायर। ठिक छ, र अब हामीले चाहिँ के निकाल्छौँ, अर्को बी नम्बरको रेक्टेङ्गलको चाहिँ हामीले एरिया निकाल्छौँ। ल हामीले ए नम्बरको गऱ्यौँ। ल है, यसमा हामीले के के गिभन दिएछ यहाँ, given length of rectangle, रेक्टेङ्गलको length कति छ हाम्रो, 10 meter, L is equal to 10 meter। त्यसपछि breadth of Rectangle B is equal to कति छ हामीसँग? 4 meter, 4 meter। Now अब हामीले के निकाल्ने हो? यहाँ हामीले थाहा छ एरिया अफ रेक्टेङ्गल, रेक्टेङ्गलको एरिया हामीले थाहा छ, थाहा छैन, त्यही निकाल्ने। Is equal to के गर्ने? What. Now अब के गर्ने यहाँ? Area is equal to area of rectangle A is equal to के हुन्छ formula? L into B। Area निकाल्ने फर्मुला के हो? L into B। L भनेको कति छ यहाँ? 10 मिटर छ। ब्रेथ भनेको कति छ यहाँ हाम्रो? 4 मिटर छ। र 10 इन्टु 4 गऱ्यो भने कति हुन्छ? 40। अनि मिटर इन्टु मिटर के भयो त? Metre square. भनेपछि यसको एरिया कति आयो हाम्रो? 40 metre square. ल ठिक छ। अब यस्तै दुईटा क्वेसन दिन्छु र यसको चाहिँ तपाईहरुले एरिया निकाल्नु होला, राम्रोसँग बुझ्ने अनि त्यसपछि बल्ल गर्ने। ल ठिक छ। पहिलो क्वेसन हाम्रो चाहिँ यहाँ हुन्छ find the area and perimeter of given figure। फिगरको चाहिँ एरिया पनि निकाल्ने र पेरिमिटर पनि निकाल्ने। ल भनेपछि एउटा मैले दिएँ स्क्वायर, स्क्वायरको यो सबै साइड बराबर हुन्छ, यो भयो 4 मिटर। यसको पेरिमिटर निकाल्ने, पेरिमिटर अनि त्यसपछि अर्को चाहिँ एरिया, दुइटै निकाल्ने। पेरिमिटर हिजोको क्लासमा निकाल्न सिकेको होइन, आज चाहिँ हामीले एरिया निकाल्न सिकेको। र यो ए नम्बरको भयो। र बी नम्बरको चाहिँ एउटा रेक्टेङ्गल छ, यसमा चाहिँ मैले 4 मिटर लेन्थ राखेँ र 4 मिटर होइन ल 15 मिटर लेन्थ राखेँ र 10 मिटर ब्रेथ राखेँ। र यसको पनि के निकाल्ने? Perimeter P is equal to what, यो निकाल्ने र area is equal to what, र यो दुईटा निकालेर क्लास वर्क चाहिँ गरेर आउने। ठिक छ। Thanks for watching. This is enough for today. I hope you all have watching my videos and take sincerely for the exam. Bye for now.